बालेनको 7 दिने अल्टिमेटमको म्याद सकियो, तर खाली गरेन चौधरी ग्रुपले स्कुल। सरकारी जग्गामा चौधरी ग्रुपको हस्तक्षेप। दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नयाँ पोस्ट नेपाल। नयाँ पोस्ट नेपालमा आज हामी काठमाडौँ महानगरपालिका बाँसबारी स्थित सरकारी जग्गामा बनेको स्कुलको विषयमा केन्द्रित रहन्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। काठमाडौँ महानगरपालिकाले बाँसबारी स्थित सरकारी जग्गामा चौधरी ग्रुपको सिजी एजुकेसनले सञ्चालन गरिरहेको चाँदबाग स्कुल एक साताभित्र त्यहाँबाट हटाएर सरकारी जग्गा खाली गर्न अल्टिमेटम दिएको थियो। तर साउन 28 गते दिएको अल्टिमेटमको समय आज पुरा भएको छ। अल्टिमेटमको म्याद सकिए पनि स्कुल भने खाली गरेको छैन। चाँदबाग स्कुल नेपाली काङ्ग्रेसका नेता एवं नवलपरासी पश्चिमबाट निर्वाचित प्रतिनिधि सभा सदस्य बिनोद चौधरी अध्यक्ष रहेको चौधरी ग्रुप अन्तर्गतको सिजी एजुकेसनले सञ्चालन गरिरहेको छ। काठमाडौँ महानगरपालिका 3 मा सञ्चालित यो स्कुल अहिले सरकारी जग्गामा छ। चौधरी ग्रुपले करिब 37 वर्षअघि तत्कालीन बाँसबारी छाला तथा जुत्ता कारखानाबाट बदनियतपूर्वक हडपेर आफ्नो नाममा पुर्याएको यो जग्गा केही समय अघि सरकारले आफ्नो नाममा फिर्ता ल्याएको थियो। त्यही जग्गामा सञ्चालित चाँदबाग स्कुल त्यहाँबाट हटाउन महानगरले अल्टिमेटम दिएको हो। अहिले सार्वजनिक तथा सरकारी जग्गाको संरक्षण स्थानीय तहको जिम्मेवारी अन्तर्गत पर्छ। सरकारको नाममा फिर्ता ल्याएको जग्गा खाली गराउने भन्दै काठमाडौँ महानगरको नगर प्रहरी टोली गत आइतबार स्कुल पुगेको थियो। नगर प्रहरीको टोलीले सरकारी जग्गामा निर्मित स्कुलका भौतिक संरचना र त्यहाँका सामग्री हटाएर सरकारी जग्गा खाली गर्न सूचित गरेको थियो। दर्शकबिन, आइतबार त्यहाँ पुगेको नगर प्रहरीको टोलीले 2 दिनभित्र खाली गराउनु भनेर माइकिङ गरेको थियो। महानगरको प्रहरी टोलीले स्कुल खाली गराउन सूचित गरेपछि स्कुलका कर्मचारीहरूले एक टोली आइतबार नै महानगरपालिका कार्यालय पुगेर तत्कालै स्कुल खाली गर्दा पठन पाठन प्रभावित हुने भएकाले केही समय दिन अनुरोध गरेको थियो। त्यो टोलीलाई काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेले सरकारी जग्गामा कुनै व्यक्ति विशेष बस्न या व्यवसाय गर्न नपाउने भएकाले जग्गा खाली गर्न भनेका थिए। दर्शकबिन, त्यसपछि आइतबार महानगरबाट फर्केका चाँदबाग स्कुल व्यवस्थापन समितिका कर्मचारीले पूर्ण पाण्डेलाई फोन गरेर स्कुल हटाउनका लागि आफूहरूलाई समय दिन आग्रह गरेका थिए। सोमबार पनि उनीहरूले यस्तो आग्रह गरेपछि महानगरपालिकाले सरकारी जग्गाबाट स्कुल हटाउन आउँदो सोमबार अथवा आजसम्मको लागि अन्तिम समय दिएको थियो। सरकारी जग्गामा कुनै पनि व्यक्तिलाई 1 मिनेट बस्न मिल्दैन। हामीले उहाँहरूलाई सरकारी जग्गामा निर्माण भएको स्कुल हटाउनुहोस् भनेर पटक पटक अनुरोध गरिरहेका छौँ, महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले भने। उहाँहरूले अटेरी गर्नुभयो। अब अन्तिम पटक 7 दिनको समय दिएका छौँ। फेरि पनि जग्गा खाली गरिएन भने त्यहाँ ताला लगाउँछौँ भनिएको थियो, तर उक्त स्कुलमा ताला लागेको छैन।